गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय गोरेबहादुर गुरुङज्यू, विशिष्ट अतिथि कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष महिला नेत्री सावित्रा कोइरालाज्यू, मञ्चमा उपस्थित सम्पूर्ण मगर अगुवा ज्यूहरू, सहभागी सम्पूर्ण विभिन्न सङ्घ संस्थाका सहभागी साथीहरू, दर्शक बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, कालीगण्डकी गाउँपालिकाका निर्वाचित सम्पूर्ण सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थित दर्शक सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 को तर्फबाट आज उपस्थित आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणमा वार्ड नम्बर 2 लसर्गा बेसीका जनताको तर्फबाट, मेरा आफ्ना व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यो ज्यौमामा कार्यक्रममा हाम्रो मगरहरूको संस्कृति, मगरहरूको आफ्ना संस्कारलाई यहाँ प्रस्तुत गरिएको छ। यो कार्यक्रम एउटा महोत्सवको रूपमा हामीले यहाँ आयोजना गर्न सफल भएका छौँ र यो कार्यक्रम हामीले आधी घन्टामा सकिने कार्यक्रम पनि होइन। मगरहरूको संस्कार अनुसार यो फागुने पूर्णिमा आज गैंडो पूजादेखि सुरु हुन्छ। आजको दिनमा गैंडो पूजा भनेर हामीले माटोलाई पूजा गर्छौँ, हाम्रा अन्नको बिउहरूलाई पूजा गर्छौँ र हाम्रा हतियारहरूलाई पूजा गर्छौँ आजको दिन। भोलि पूर्णेको दिनमा यहाँका मानिसहरूले बिहानको दिनमा हामीले पानी पनि चलाउँदैनौँ, पानी पनि हामीले छुन्नौँ। 12 बजेसम्म हाम्रो आलम मन्दिरबाट पहिला पहिला नाच छोड्यो भनेपछि बल्ल हामी घरमा आउँथ्यौँ। घरमा चाहिँ आफ्ना पाछा पाहुनालाई पनि हामीले राख्दैनौँ। त्यस्तो संस्कार हो यहाँको। जङ्गलमा जाने, शिकार खेल्ने, जङ्गलबाट प्राप्त तपाईँको शिकारहरू अनि विभिन्न तपाईँको यो के भन्छ तरुलहरू जङ्गलमा गएर आफ्नो खेतबारीमा भएका चिजहरूलाई हामीले लिएर आएर 12 बजेपछि मात्र घरमा खाने चलन थियो। यो ज्यौमामै एउटा संस्कार हो। आफ्नो मामा घरमा आफ्नो छोरी, आफ्ना चेलीले आफ्ना छोराको लागि आफ्नो दाजुभाइसँग आफ्नो बुहारी बनाउनको लागि आफ्नो माग्ने चलन छ। त्यो यो एकै समयमा यसरी हामीले समाप्त गर्न सक्दैनौँ। यो विभिन्न तपाईँको 2-3 दिन लाग्छ यसको पुरा झल्को हेर्ने भने। शिकार खेल्न जाने, गैंडो पूजा गर्ने, आफ्नो मामा आफ्नो दाजुभाइसँग आफ्नो चाहिने बहिनीले तपाईँको छोरी हामीलाई दिनुहोस्, तपाईँको छोरीलाई हामीले राम्रोसँग पालन पोषण गर्न सक्छौँ भन्ने, त्यसपछि त्यही गानाबाट मेरो छोरीलाई तपाईँको छोराले पाल्न सक्छ कि सक्दैन, कसरी देऊ तिम्रो छोरालाई, पछि गएर केही अप्ठ्यारो पार्छ कि भन्ने त्यस्तो संस्कारको गानाहरू छ। यो हामीले सबै बुझ्नलाई अलि अप्ठ्यारो छ, अलि बुझ्दैनौँ। मगर भाषामै यसको चाहिँ गाना गीतहरू गाउनु भएको छ। त्यसैले त्यो संस्कार, त्यस्तो किसिमको संस्कार जसलाई यहाँका अग्रज कार्यकर्ताहरू, जसमा भीम राणाज्यू, जसले यसलाई यो मगरहरूको एउटा छुट्टै पहिचान बोकेको एउटा यो हेउनाट पर्वलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर उहाँ लाग्नु भएको छ। र त्यसको लागि कालीगण्डकी गाउँपालिका लगायत कालीगण्डकी गाउँपालिकाका मगर अगुवाहरूले यसको जगेर्ना गर्नपर्छ भनेर लाग्नु भएको छ। यसको लागि म सबै मगरहरूलाई, मगर अगुवाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भीम सरले एउटा यहाँका निर्वाचित जनप्रतिनिधिहरूले मगर भाषा जहाँ मगरहरूका छोराछोरीहरू अध्ययन गर्छन् त्यसमा मगरहरूको छोराछोरीहरूको लागि छुट्टै एउटा पाठ्यक्रम राख्नुपर्छ भनेर जुन उहाँले एउटा धारणा व्यक्त गर्नुभएको छ, मलाई लाग्छ आउने निर्वाचित जुनसुकै पार्टीबाट निर्वाचित भए पनि त्यो कार्यक्रम यहाँ लागू हुनेछ र मगरहरूकै एउटा दोस्रो भाषा, मगरहरूको भाषा यहाँ किन भन्दाखेरि मगरहरूको बाहुल्यता भएको कारणले मगरहरूको भाषा दोस्रो भाषाका रूपमा अफिसियल कामकाजमा पनि त्यसको प्रयोग हुँदै जानेछ। त्यसको लागि एउटा मगरहरू आफै शिक्षित बन्न पर्यो, मगरहरू आफै चाहिँ एउटा नेतृत्वदायमा पुग्न पर्यो। त्यसको लागि सबै मगर युवा दाजुभाइ दिदीबहिनीहरूसँग म अनुरोध गर्न चाहन्छु, जीवन जिउनको लागि एउटा मूल मन्त्र शिक्षा र संस्कार हो। शिक्षा बिना हामीले केही गर्न सक्दैनौँ। हामीले उच्च शिक्षा हासिल गर्न सकेनौँ भने उच्च तहमा हामी पुग्नै सक्दैनौँ। जबसम्म हामी उच्च तहमा पुग्दैनौँ कुनै पनि कार्यक्रम हामीले लागू गर्न सक्दैनौँ। त्यसैले एउटा पुगेर मात्रै भएन, सबै मगर दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरू आउने समयमा उच्च होदामा उच्च शिक्षा हासिल गरेर उच्च तहमा पुग्नेछन्। त्यो समय आउनेछ। त्यो उच्च तहमा पुग्दाखेरि आफ्ना भाषालाई भुल्न भएन, आफ्नो संस्कारलाई भुल्न भएन। शिक्षाले कहिले पनि मानिसलाई झुक्न दिन्न र संस्कारले कहिले पनि मानिसलाई गिर्न दिन्न। त्यसैले हाम्रो आफ्नो संस्कार छ, सबैभन्दा धेरै हाम्रो वेशभूषादेखि लिएर आफ्नो भाषा, आफ्नो संस्कारलाई हामीले बचाउन पर्छ। त्यसको लागि म सबै यहाँ उपस्थित अगुवा, हाम्रा गाउँपालिका अध्यक्षज्यू लगायत मगर अगुवा, हाम्रा यहाँ समस्त कालीगण्डकी गाउँपालिकालाई ह्यान्डल गर्न सक्ने, कालीगण्डकी गाउँपालिकालाई नेतृत्व दिन सक्ने हाम्रा आज यहाँ मञ्चमा मगरहरूका अगुवाहरू हुनुहुन्छ। हामी सबै एक भयौँ भने, हाम्रा सबैका आवाज एक भयो भने पक्कै पनि यहाँ भोलिका दिनमा कालीगण्डकी गाउँपालिकाको अफिसियल काममा पनि मगर भाषामा कामकाजको रूपमा अगाडि आउन सक्नेछ र यहाँका हाम्रा छोराछोरीहरू आज बोर्डिङमा जाने, मम्मी ड्याडी भन्ने, आफ्नै बुवा आमालाई बिर्सिने सभ्यताहरू आउन सक्छ। त्यो एउटा डर हो। उहाँ भीम सरले भनेका कुराहरू साँच्चै भन्ने हो भने हाम्रा छोराछोरीले मम्मी ड्याडी पापा भनेर जाने हो भने, हाम्रो संस्कारहरूलाई छोड्दै जाने हो भने, हामीले जुन आफ्ना मामाका छोरीलाई बिहा गर्ने जुन संस्कार छ, मामाका छोरीहरूलाई बिहा नगरेर अन्तै बाहिरैबाट अहिले त तपाईँको चाहिँ नेपालभरि यो मिडियाले गर्दाखेरि कोही नेपालका जान्नै नजान्ने ठाउँबाट पनि यहाँ चेलीहरू आउनुभएको छ। मैले आउनै हुन्न भन्ने कुरा पनि होइन, तर हाम्रो संस्कारहरू, हाम्रा रीतिरिवाजहरू, हाम्रा परम्पराहरूलाई पनि हामीले बिर्स्न हुन्न। हाम्रो परम्पराहरू, हाम्रा रीतिरिवाजहरू, हाम्रा संस्कारहरूलाई पनि हामीले बचाउन पर्छ। त्यो संस्कारलाई हामीले बचाउन सकेनौँ भने त्यो लोप हुँदै जान्छ। भोलि गएर यहाँका मगरहरूले आफ्नो भाषा, आफ्नो वेशभूषा सबै भुल्न गयो भने केही अर्थ रहन्न। त्यसैले त्यो चिन्ता स्वाभाविक रूपमा जुन भीम सरले राख्नुभयो त्यसलाई हामीले सबैले एउटा मनन गरौँ, सबैले त्यसलाई एउटा अठोट लिएर मगर भाषा, मगर संस्कृति लाई जगेर्ना गर्नको लागि पनि हामीले पहली कदम चाल्नुपर्छ। यति भन्दै यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँका सबै युवाहरू, यहाँका सबै बुवा, वृद्ध बुवा आमाहरू, यहाँका सानसाना नानी भाइहरू सबैले यो कार्यक्रमलाई शान्तिपूर्वक सफल पार्नको लागि आफ्नो ठाउँबाट योगदान दिनुहुनेछ। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको लागि म शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।